उमङ्ग मिसिएका आँखाले तन जमिनमै रहँदा आकाश डुल्न पठाउने हाम्रो बाल उमेरका ती प्यारा चङ्गाहरू, त्यही बालापनमा मन बोकेर गगनसम्म उड्ने ती रङ्गीन चङ्गाहरू, बाल सखासँग स्नेह साट्ने सारथी त्यो चङ्गाहरू, खै आज कता होलान् ती बाल सखा, समय अनि ती यादका चङ्गाहरू।
उयो चाहिने ल। त्यो त हुँदैन, त्यसलाई उडाउनु हुँदैन, त्यसले काटिहाल्छ।
पर्व सुरु हुनु अगावैदेखि एक हिसाबले चङ्गा मोह बढेको देख्न पाइन्छ। विगतमा भने अहिले जस्तो पसलमा चङ्गा किनेर उडाइने गरिँदैनथ्यो। चङ्गा बनाउनु, धागो हाल्नु, लट्टाई बनाउनु छुट्टै रोमाञ्चक प्रक्रियाबाट गुज्रेर चङ्गा उडाउने गरेको देख्न पाइन्थ्यो। एक समय हुने गर्दथ्यो जब शरद ऋतुको आगमनसँग मिठो बतास सुरु भएपछि आकाशमा अनेकन रङ्ग, आकार र स्वरूपका चङ्गाहरू देख्न पाइन्थ्यो। गाउँटोलका बालक, युवादेखि पाको उमेरका व्यक्तिहरू चङ्गा उडाएर आनन्द लिने गर्दथे। एक किसिमले चाडपर्वसँगै यो हाम्रो संस्कृति बनिसकेको थियो।
त्यो पहिला सानोमा चाहिँ हामीले के गर्थ्यौँ भने एकतिर हेभी भने एकतिर कागज राखेर चाहिँ यतापट्टि अलिकति एउटा सानो कागज गरेर चाहिँ बराबर बनाउँथ्यो। अब यो गर्ने बेला भएन, बल्ल बल्ल उडाएछ।
दशैं तिहार जस्ता चाडसँग पनि चङ्गा उडाउने परम्पराको अकाट्य जस्तै सम्बन्ध छ।
ल बस्यो, ल चङ्गा बस्यो।
पहाडी गाउँघरमा अलि डाँडामा गएर चङ्गा उडाउने गरिन्छ भने तराईमा खाली सम्म ठाउँमा दौडिएर चङ्गा उडाउनुको मजा बेग्लै छ भने सहरी क्षेत्रमा घरको छतमा बसेर उडाउने गरिन्छ। चङ्गाको विभिन्न खाले प्रतियोगिता मध्ये चङ्गा चैट गर्नु एकदमै रोमाञ्चक खेल मान्न सकिन्छ।
एकजना मात्र विनर हुन्छ, यो कम्पिटिसनै हो।
अर्जुन कुमार थापा।
चङ्गा उडाउन रेडी हुनुहुन्छ?
एकदम, अब पक्का हुने कोसिसमा छौँ।
है, खै त तपाईँको चङ्गा? हजुर, खाइसके? चङ्गा हो र?
चङ्गा खाइयो चाहिँ, चङ्गा त मैले लिइनँ।
लिनु भएन? नउडाउने?
सुरुमै आउट हुन्छ नि त त्यो।
आज हामी 40 जना जति छौँ चङ्गा उडाउनमा, सबजना दमदार रेडी हुँदै हुनुहुन्छ। 5 मिनटमा हाम्रो चङ्गा चेट कार्यक्रम सुरु हुँदैछ। ल हेर्नुहोस् आज कसले जित्छ है। म पनि एउटा पार्टिसिपेन्ट हो। एकदम सानोमा त धेरै उडाइयो।
मेमोरिजहरू छ सानोको?
एकदम एकदम राम्रो राम्रो मेमोरिजहरू छ।
धेरैचोटि लडिया छ लुगा च्यात्या छ, कोरोले सबै लुगा पुरै हिलो भएको छ होइन।
है, चङ्गा उडाउँदाखेरि।
यस्तो शनिबार त दिउँसभरि चङ्गा छोप्ने, चङ्गा उडाउने त्यस्तैमा जान्थ्यो।
अनि अहिले चङ्गा सानो र ठुलोमा कस्तो अनुभूति भइराखेको छ?
होइन, चङ्गा त अब यो लट्टा अनुसार त ठिकै हो होइन।
हजुर।
यो अझ अलि चङ्गा चाहिँ अलिक ठुलो भएर लट्टा अलिक ठुलो भने अझ मजा आउँछ, ठिक छ। तर यो कम्पिटिसन अब यत्रो पार्टिसिपेट हुनुहुन्छ, त्यसलाई एउटा सबैलाई सेम सामान दिनुपर्ने हिसाबले यो साइज आएको छ, रमाइलो हुनेवाला छ आज।
अनि तपाईँ सानोमा जति खुसी हुनुहुन्थ्यो ठुलोमा पनि त्यति खुसी लागिराखेको छ कि
त्यो चाहिँ डिफ्रेन्ट हुन्छ। अब यो कस्तो भने सानोमा चाहिँ हाम्रो विस नै के हुन्थ्यो भन्दाखेरि चङ्गा उडाउनु पाए केही चाहिने भन्थ्यो नि त। आज चङ्गा उडाएपछि के काम गर्ने नि छ टेन्सन अर्को हेडेक छ होइन। सो रमाइलो छ। त्यो बच्चाको बेला जति रमाइलो भइरहेको थियो त्यो चाहिँ रमाइलो अब त्यो रिगेन गर्ने प्रयास चाहिँ जारी छ हाम्रो।
अलिकति अब बिचमा त चङ्गा उडाउने चलन पनि हराइसकेको थियो नि त है।
हराइसकेको थियो
तर अहिले चाहिँ सबैजना हामी युथहरू चङ्गा उडाउन यसरी भेला भएको छौँ।
एकदम
यो चाहिँ हामीले पछाडि आउने जेनेरेसनको लागि पनि एउटा होइन सिक्नेको एउटा अवसर हामीले प्रदान गरिरहनु।
एकदम एकदम।
तपाईँहरू आइदिनु भएको छ, धेरै धेरै धन्यवाद। योभन्दा पहिला पनि हामीले चङ्गा चेट प्रोग्राम गरेका थियौँ, यो वर्ष पनि अझ धेरैजना यहाँ उपस्थित हुनुभएको छ।
हजुर, ओके,
धेरै खुसी छु म पनि, अनि तपाईँलाई पनि खुसी देख्दाखेरि एकदमै झनै धेरै खुसी भएँ।
हस्, thank you, thank you,
दसैँको पनि शुभकामना, अनि अहिले यहाँ चङ्गा चेटमा प्रथम हुनको लागि पनि अग्रिम शुभकामना।
हस्, thank you, thank you, thank you sir.
हस् हस्। जति बुढो भए पनि चङ्गा उडाउने खुसी के भन्ने, चङ्गा उडाउने जोस जाँगर चाहिँ अझै पनि छ। यो हाँसोमा हेर्दाखेरि दसैँको
एकदम एकदम धेरै वर्षमा उडाइयो, उडाउन खोजेको उड्छ कि उड्दैन थाहा छैन।
है
यहाँ बल्ल त यहाँ कक्का हाल्न सिक्दैछु,
सानोमा उडाउनु भएको थियो चङ्गा।
सानोमा त उडाइयो।
प्रोग्राम चाहिँ अब अलमोस्ट सुरु भइसक्यो, सबैजना आउँदै हुनुहुन्छ, कोही पुगिसक्नुभयो। यहाँ आजको विनर बन्ने जस्तो छाटकाट भएर आउँदै हुनुहुन्छ।
मेरो छ आज विनर भन्ने छाटकाट होइन र।
चङ्गा उडाउने रेडी हो? ल
मैले त को पाइलट पनि राखेको छु।
खोइ तपाईँको को पाइलट?
को पाइलट यतै छ, आउँदैछ।
चङ्गाको धागो बलियो प्रयोग गर्नेदेखि धागो धारिलो बनाउन त्यसमा माजा हाल्नेसम्मका कार्य हुने गर्दछ। एकले अर्काको चङ्गाको धागो चुडाउन सके भने ऊ विजय हुने भन्ने एक खालको स्वघोषित नियम रहने गर्दछ।
मेन विनर उनै हो। जसो भए पनि काट्नुपर्छ होइन। कहाँ काट्ने चुकोलाई नि हेरिरहने क्या। जित्नु हेर, हामीलाई काट्नु चङ्गा काट्नु पऱ्यो होइन, जित्नु पऱ्यो। चङ्गा काटेर चाँडै हुन्छ नि।
ल चङ्गा उडाउन सुरु भइसक्यो।
मेरो यहाँ अड्क्यो कि चङ्गा, धागो यहाँ अड्केर, धागो यहाँ अड्किरहेको छ कि।
यहाँ हुनुहुन्छ,
यहाँ हाम्रो उडिरहेको छ रोशन महतको चङ्गा चरेर नेपाली आकाशमा छुँदैछ। ल ल ल ल ल ल। गीत बजाइदेऊ न अब चाहिँ। ए कसको हाम्रो जुझे, हाम्रो जुझे, कसको जुझे? रोशन, रोशन, रोशन र राजेश, रोशन र राजेश बिच कम्पिटिसन है।
एकदमै खतरा उडाइरहेको छ ल रोशनले चाहिँ।
एकदम एकदम चङ्गाले आसमान छुन लागिसक्यो, चिलसँग अट्याक गर्दैछ मेरो।
चङ्गा चेट सुरुमै आउट भएको म,
तपाईँ हो?
सुरुमै चेङ्गा चेट भएको मेरो।
कस्तो लाग्यो त चङ्गा चैट हुँदाखेरि?
सब ठिक छ, रमाइलो लाग्यो।
रमाइलो लाग्यो। माथि पनि उडाउँदै हुनुहुन्छ, यतातिर डाँडाभरि सबै चङ्गा उडाइराख्नु भएको छ।
ला चुड्यो आफै, ओइ आफै चुड्यो यार।
चुड्यो? कहाँ चुडियो? त्यो चुडिएको थियो क्या बिचमा?
यो कसले षड्यन्त्र गरे यो?
बिल्लावाला हुने भयो हाम्रो चाहिँ, मिम बनेर आउँछ।
के चङ्गा उडेन है क्या?
प्र्याक्टिस हुँदैन।
निकै आक्रामक रूपमा हाम्रो तुलाबहादुर सुनार।
यो चाहिँ रोशन यसरी उडाइरहेछ चङ्गा। जित्ने कि उही नै हुन्छ होला।
गयो छैन छैन, गयो गयो गयो। लास्टमा उडाउनु पाइँदैन, चिलेक परेमा चङ्गा उडाउँदै होइन
हो।
कति बेटाहरू यार ब्रो।
तरिका यो
भोक लाग्यो यार, ल्याउ केही खानेकुरा।
कोल्ड ड्रिङ्क्स खै, कोल्ड ड्रिङ्क्स।
ए कोल्ड ड्रिङ्क्स पनि, कोल्ड ड्रिङ्क्स। खेलाडीलाई हल्का गर्मी भएको महसुस।
ल्याउ ल्याउ, कहाँ थियो?
ए केटा हो, ए आफ्नो आफ्नो नपिसाउनु हो।
मेरो नाति भएदेखि यहाँ सबैलाई टपिदिने, घरमै होला।
चङ्गा उडाउनुसँग एक खाले ध्यान र आध्यात्मिकता जोडिएर आउने भएकोले पनि खेलको महत्त्व रहने गर्दछ।
खै त चङ्गा उड्यो कि उडिसक्यो?
उडेको फेरि खस्यो।
उडेर के भयो त? फेरि खस्यो, चैट भइसक्यो? भइसक्यो। तिम्रो
मेरो नै छैन।
उडिसक्यो कि
मेरो उडेर कहाँ हो? उड्यो।
हरायो अनि?
यस्तै हाम्रो आजको मेन टार्गेट भने चाहिँ जित्नु हो, तर
निकै
बाबु बाबु बिस्तारै।
उहाँको चङ्गा हात चाहिँ यहाँ चलिरहेछ होइन, डोरी घुमाएको धेरै भइसकेको छ। उहाँको अब यहाँबाट हेर्दै हेर्दै जाँदा अब दूर देखिँदैन गाइस होइन। तर यहाँ आकाशमा चङ्गा पनि गायब छ, कहाँ छ।
समयसँगै यो उत्साह र उमङ्गको संस्कृति लोप हुँदै गएको हामी महसुस गर्न सक्छौँ। व्यस्त जीवनशैली र मनोरञ्जनको अन्य आयामहरूको उपस्थिति यसको कारण बनेको हुन सक्छ। धेरैका लागि यो यादको विषय मात्र बनेको छ अहिले। यही पुरानो उमङ्गका दिनहरूलाई पुनर्जीवित गर्न अहिले युवा जमात लागि परेको छ। चङ्गाको उडानसँगै सद्भाव साट्ने, पर्वलाई खुसीसाथ स्वागत गरेर मनाउने, खुसी र शान्तिको सन्देश प्रवाह गर्ने उद्देश्यसहित युवाहरू अगाडि बढेका छन्। विभिन्न खाले कार्यक्रम प्रतियोगिता गरेर यसलाई प्रवर्धन गर्ने कार्यमा युवा जुटेका छन्। यसको प्रभावले आगामी दिनहरूमा यस्ता असल संस्कृति प्रवर्धन हुने र युवामाझ आपसी सद्भाव र एकता बढ्ने उनीहरूको विश्वास छ।
पार्टनरसिपमा पार्टनरसिप 1-1 पोइन्ट त दुईजनाकै छ नि।
त्यो पनि हो। त्यसो भए विजेता घोषणा गर्न अलिक मिलेन कि?
बराबर मिले मिले, आधी आधी गरे पनि फरक परेन हामीलाई।
त्यो आधी त हुँदैन नि, दुईजना बराबर हो भने तेस्रो व्यक्तिले जित्ने हो।
आफैले भन्नु परेको अवस्था।
म विजेता भएँ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद, खुसी पनि भएको छु। अनि यो इभेन्ट अर्गनाइज गर्ने हाम्रो सम्पूर्ण स्टाफहरूलाई, हाम्रो सिनियर दाईहरूलाई, रेस्पेक्ट दाईहरूलाई, हाम्रो एभिएसनको पनि दाईहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पत्रकार बन्ने कि एकछिन उहाँले जित्नु भयो होइन त, तपाईँलाई कस्तो फिल भयो?
एकदम खुसी लागिरहेको छ।
मात्र खुसी?
फर्सीभन्दा ठुलो खुसी लाग्यो क्या, फर्सीभन्दा ठुलो। विजेतालाई प्राइज कहाँ छ?
अब फेरि उडान भर्नेछ त्यो प्यारो चङ्गाले, मनदेखि गगनसम्म कोसेलीमा उत्साह फिर्ता ल्याउनेछ र भरिनेछन् यादका मिठा घाउहरू।